स्पेनको दक्षिणी क्षेत्रमा रेल दुर्घटना हुँदा 21 जनाको ज्यान गएको छ भने 30 भन्दा बढी यात्रुहरूको अवस्था गम्भीर छ। मालागाबाट म्याड्रिडतर्फ गइरहेको उच्च गतिको एक रेल कोर्डोबा सहर नजिकै पर्ने आदामुज नगर नजिकै दुर्घटनाग्रस्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रेल लिक छाडेर अर्को ट्र्याकमा पुगेपछि विपरीत दिशा म्याड्रिडबाट हुएल्भातर्फ गुडिरहेको अर्को रेलसँग ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा कम्तीमा 73 जना घाइते भएको बताइएको छ। तीमध्ये 30 जनाको अवस्था गम्भीर अवस्थामा अस्पतालमा उपचार भइरहेको स्पेनका यातायात मन्त्री ओस्कार पुएन्तेले जानकारी दिनुभएको छ। मन्त्री पुएन्तेले यो दुर्घटना अत्यन्तै भयानक भएको प्रतिक्रिया दिनुभएको छ। गत वर्ष मे महिनामा मात्रै मर्मत सम्भार गरिएको ट्र्याकमा रेल दुर्घटनाग्रस्त हुनु आश्चर्यजनक भएको मन्त्रीले प्रतिक्रिया दिनुभएको हो। मालागाबाट प्रस्थान गरेको रेल करिब 10 मिनटमै दुर्घटना भएको हो। यात्राको जिम्मा लिएको निजी रेल कम्पनी इयोले पहिलो पटक रेल लिक छोडेको रेलमा करिब 300 यात्रु रहेको जनाएको छ। अर्कोतर्फ रेन्फे कम्पनीले सञ्चालन गरेको म्याड्रिड हुएल्भा रेलमा करिब 100 यात्रु थिए। यसैबीच स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले मृतक परिवारप्रति समवेदना व्यक्त गर्दै देशले गहिरो पीडाको रात भोग्नु परेको बताउनु भएको छ। स्पेनका राजा फिलिपे छैटौँ र रानी लेतिजियाले पनि दुर्घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र युरोपेली आयोगकी प्रमुख उर्सुला फोन डर लेयनले पनि शोक सन्देश दिनुभएको छ। सन् 2013मा स्पेनको उत्तर पश्चिमी क्षेत्र गालिसियामा भएको उच्चगतिको रेल दुर्घटना अहिलेसम्मकै ठूलो मानिन्छ। त्यसमा 80 जना मृत्यु हुनका साथै 140 जना घाइते भएका थिए।